कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूर् मार्ते सङ्गोस्त्व कर्मणि। नमस्कार, म रजत साहेवाला तपाईहरुलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हाम्रो यो स्पेशल सोमा यो कार्यक्रम हामी जस्तै युवाहरूले युवाहरूकै लागि बनाएको एउटा सानो प्रयास हो, जहाँ युवाहरूको कथा, सङ्घर्ष र सफलताको बारेमा कुरा गर्नेछौँ। यो कार्यक्रम सिएनआईवाईएफको एउटा पहल हो, जसको मुख्य उद्देश्य युवावर्गलाई सशक्त पार्नु र उनीहरूको सम्भावनालाई उजागर गर्दै देशमा सकारात्मक परिवर्तन ल्याउनु हो। यो देशभित्रै कति धेरै सुनौला अवसरहरू रहेका छन्। साँच्चै भनौँ, नेपालमा समस्या मात्र देख्ने हो भने त निराशा नै छ, तर त्यसलाई पार गरेर अगाडि बढ्न सक्ने हो भने आकाश खुला छ साथी हो। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो युवाहरूलाई सपोर्ट गर्ने, उनीहरूलाई सशक्त बनाउने अनि आजको यो सो त्यसै दिशातर्फ एउटा सानो प्रयास तथा पहल हो। हामी युवा उद्यमी हौँ। हाम्रो उद्देश्य भनेको युवाहरूलाई सशक्त बनाउने, उनीहरूको सोचलाई बदल्ने र देशमै नयाँ सम्भावनाहरू खोज्न प्रेरित गर्ने हो। पछिल्लो 2-3 महिना यता चर्चामा रहेको सहकारी समस्याको समाचार कायम रहेको छ। आर्ट र रियालिटीमा फाइन लाइन हुन्छ भन्छन्। त्यस्तै यति चर्चामा आएर सहकारी हो कि रियालिटी सो हो पत्तै लाग्दैन। सहकारीमा पैसा जम्मा गर्नु भनेको त त्यो साथीलाई पैसा उधारो दिए जस्तो भइसक्यो। भोलि दिन्छु भन्छ, तर त्यो भोलि कहिल्यै आउँदैन। सहकारीमा पछिल्लो समय धेरै समस्या देखिएको छ। त्यसैले यसका समस्या छिटो समापन गरेर दरिलो र ट्रान्सपरेन्ट सहकारी प्रणालीको पूर्ण परिचालन गर्नु अहिलेको अत्यन्त आवश्यकता हो। विवाहको सिजन सुरु भएसँगै महिनौदेखि आवाज उठाइरहेका सुन र चाँदीका व्यापारीहरूले अन्तत माग सुनिएको छ। कालोबजारी र तस्करीको समस्या नियन्त्रण गर्न भन्दै सरकारले 10% भन्सार शुल्क घटाउने निर्णय गरेको छ। तर यस निर्णय अघि व्यापारीहरू उच्च भन्सार शुल्कको भार सहनु परेको थियो, जसका कारण उपभोक्तालाई समेत अत्यधिक मूल्य चुकाउनु पर्यो। हाम्रोमा नीतिका लागि ढिलो निर्णय गरिँदा सबै प्रभावित हुने गर्छन्। पछिल्लो 2 महिनादेखि उद्योगहरूले दैनिक 7 घण्टा लोड सेडिङको समस्या सामना गर्नु परेको छ। आगामी 4 महिनाभित्र यो समस्या झन बढ्दै 12 घण्टासम्म लोड सेडिङ पुग्ने अनुमान गरिएको छ। यस्तो विकराल अवस्थामा उद्योगहरूले कसरी देशलाई अगाडि बढाउने, लोड सेडिङको समस्या समाधान गर्न र उद्योगहरूको विकासका लागि दीर्घकालीन योजना अत्यन्तै आवश्यक छ। नेपाल राष्ट्र ब्याङ्कले लगानीका नियम र सीमाहरू निर्धारण गर्ने, व्यवसायीहरूले अब आफ्नै मुनाफा प्रतिशत निर्धारण गर्न स्वतन्त्रता पाए। त्यसैगरी कम्पनी ऐनमा पनि सकारात्मक सङ्केत देखिए। नगद बाहेक ब्याङ्किङ सम्पत्ति र प्राविधिक पुँजी मार्फत 20% र स्टार्टअपका लागि 40% सम्मको सम्पत्ति लगानी गर्न अनुमतिसँगै एनआरएनलाई पनि नेपालमा कम्पनी दर्ता गर्न अनुमति प्राप्त भएको छ। भारतको उत्तर प्रदेश राज्यमा महाकुम्भ मेलाको आयोजना भइरहेको छ। 144 वर्षपछि भएको यो कुम्भ मेला हाम्रोभन्दा अघिको 2-3 पुर्खाहरूले हेर्न पाउनु भएको थिएन र हामीभन्दा अगाडिका पुस्ताले पनि यो अवसर पाउने छैनन्। 45 करोड धर्मावलम्बीहरूले दर्शन गर्ने अनुमान गरिएको यो मेलाले झन्डै युपी स्टेटको जिडिपीलाई 1%ले वृद्धि गर्ने अनुमान इकोनोमिस्टहरूले गरेका छन्। भारतमा हालै आए भएको हिन्दू रिसर्जेन्स र प्रयागराज जस्तो सानो ठाउँले यति ठुलो 45 करोड जनसङ्ख्यालाई व्यवस्थापन गरेर यति भव्य आयोजना गर्दा हामीले के सिक्न सक्छौँ? विश्वको शक्तिशाली राष्ट्र अमेरिकाले 47औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पलाई पाएको छ। निर्वाचन पूर्व विभिन्न विवादमा मुछिएका राष्ट्रपतिको पदभार गरेसँगै उनले केही निर्णयहरूले विश्वमा तरङ्ग ल्याएको छ। चाहे त्यो आप्रवासी विषय होस् या अनुदानको विषय होस्, सबैमा विश्वको नजर रहेको छ। दर्शकवृन्द, पुनः स्वागत छ। कार्यक्रम अब हामी युवा उद्यमीसँग छलफल गर्नेछौँ। हामीसँग मुलुकको वर्तमान आर्थिक अवस्था, युवाको विदेशिने क्रम लगायतका विषयहरूमा छलफलका लागि युवा उद्यमी युनेश राज श्रेष्ठ र तुषार अग्रवाल रहनु भएको छ। युनेश राज श्रेष्ठलाई हामी विराटनगरमा पहिलो होटल, कफी सप र पहिलो ब्याङ्क्वेटको सुरुवात गर्ने व्यवसायका रूपमा चिन्छौँ भने तुषार अग्रवाललाई हामी चामल उत्पादन र रियल स्टेटका लागि चिन्दछौँ।
आउनुहोस्, उहाँहरूसँग छलफल अघि बढाउँ। CNIYF Koshi presents क्याटलिस्टमा तपाईँलाई हार्दिक स्वागत छ।
Thank you.
पहिलो क्वेसन मैले मिस्टर युनेशलाई गरेँ। हजुर कफी सेक्टरबाट हुनुहुन्छ। अब हामीले स्टार्टिङमै अब एउटा कफी सेक्टरको बारेमा केही जानकारी हजुरले गरिदिन पाए हुन्छ। लाइक हाम्रो प्रोडक्सन के छ, हाम्रो अहिले डिमान्ड के छ, हामीले कति एक्सपोर्ट गर्न सकेका छौँ, कति इम्पोर्टको हाम्रो स्टार्ट छ, त्यसको बारेमा केही दुई शब्द बोलिदिन पाए हुन्थ्यो हजुरले।
बेसिकली कफी अहिले नेपालमा धेरै मिड हिल्सहरू जति पनि छन् त्यहाँ सबै ठाउँमा अहिले म्याक्सिमम् कफी फार्मिङ देख्नुहुन्छ, whether it's eastern, whether it's western होइन। रमाइलो कुरा त्यही छ, हामी अहिले जहाँ पनि जाँदाखेरि हामी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको कफीहरू पाउँछौँ। तपाईँ इलाममा पनि कफी फार्मिङ भइरहेछ, धनकुटामा भइरहेछ, सोलुखुम्बुको मुनिपट्टि भइरहेछ, सो धेरै ठाउँमा भइरहेछ। तर the problem कहाँनिर राइज भइरहेछ भन्दाखेरि the production is still low. नेपालभरि यत्रो धेरै प्रडक्सन के फार्मिङ भइरहँदाखेरि प्रडक्सन लो भइरहेछ। अब तपाईँ स्ट्याट्समा जाने हो भने नेपालमा 501 मेट्रिक टनको प्रडक्सन छ भनेर भनिरहेछ होइन। म नेपाल कफी एसोसिएसन बोर्डमा पनि छु, सो 501 मेट्रिक टनको चाहिँ प्रडक्सन भइरहेछ भनेर भन्छ। तर हामीले एक्सपोर्ट गर्ने चाहिँ 89 7 तपाईँको 85 89 मेट्रिक टन मात्रै भइरहेछ। भनेपछि हाम्रो अझै import around 440 to 145 metric ton चाहिँ इम्पोर्ट हामी गरिरहेछौँ। So this is where I see opportunities, किनभने हामी यति धेरै इम्पोर्ट गरिरहेछौँ भनेपछि हामीलाई नेपालमै प्रड्युस भइरहेको कफी नेपालमै खपत भइरहेछ भने हामीले अरू ठाउँबाट इम्पोर्ट गरिरहनु परेको छ भनेपछि अब इन्डियाबाट पनि भइरहेछ, ब्राजिलबाट पनि भइरहेछ। तर there I see huge opportunities होइन। सो त्यसले गर्दा अलिकति नेपालको प्रडक्सनभन्दा ए सरी एक्सपोर्टभन्दा इम्पोर्ट चाहिँ अलिकति हाई छ। यहाँनिर चाहिँ we can work lot on coffee business and farming.
यसमा तपाईँ एउटा फेयर अपर्च्युनिटी भन्नुभयो र त्यो हामीले ट्याप गर्न सक्छौँ, तर अहिलेसम्म त्यो अपर्च्युनिटी कसैले आइडेन्टिफाई नगरे हो कि त्यसमा केही हर्डल छ कि टेक्निकल इस्यु छ, त्यसलाई के गर्दा चाहिँ हामीले त्यो जुन ग्याप आइरहेछ, त्यो डिस्प्यारिटी आइरहेछ, त्यसलाई हामी मिटअप गर्न सक्छौँ?
सक्छौँ। It'll take some time, अलिकति समय लाग्छ। कुनै पनि राम्रो कुरा हुनुको लागि त we have to wait, patience works होइन। त्यसैले गर्दाखेरि अहिले अब एकदम ग्रेजुअली कफी फार्मिङ चाहिँ भइरहेछ। तर पनि अब एउटा कफी फार्मिङ त नर्सरीबाट सुरु गर्नु भने it'll take about 3 to 4 years, त 3 देखि 4 वर्ष लाग्छ। त्यस पछाडि एभ्री इयर हामी हार्भेस्टिङमा जान्छौँ होइन। अब यसमा हामी अपर्च्युनिटी किन देखिरहेछौँ भन्दाखेरि अहिले नेपालको सिनेरियो कहाँनिर इन्ट्रेस्टिङ छ भन्दाखेरि जुन हाम्रो कफी बेल्ट छ, त्यो कफी बेल्टमा हामी नेपाल पर्दैन थियौँ र अहिले पनि पर्दैनौँ। तर ग्लोबल वार्मिङ भन्ने जुन आयो, ग्लोबल वार्मिङले हामीले नेपाललाई चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाइदियो कि हामी लकी पनि भयौँ। किनभने ग्लोबल वार्मिङले गर्दाखेरि अहिले तपाईँ भियतनामहरूको फार्म्सहरू चाहिँ लो ल्यान्डबाट उनीहरू माथि जानु खोजिरहेछ, त्यो धेरै गर्मी भएर र त्यो लोकेसन अलिकति फेभरेबल नभएर। तर हामी Nepal being the top of the world, हामी टप अफ the वर्ल्डको कफी भनेर चाहिँ हामीले चिन्नु थालेको छ मान्छेहरूले। र त्यो अल्टिट्युड हामी सी लेभलदेखि माथि भएकोले र नेपाल वर्ल्डमा अराबिका कफी एकदम पपुलर पनि छ, अराबिका रोबस्टा हुन्छ, वेराज नेपालमा अराबिकाको स्पिसिस हामी बढी पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा अराबिका कफीको राम्रो एउटा तपाईँको प्रडक्सन पनि भइरहेछ र सँगसँगै बाहिरबाट चिनिने चाहिँ नेपाली कफी चाहिँ स्पेसियालिटी कफीलाई पनि चिनिन्छ, जुन चाहिँ तपाईँको 100 0 to 100को स्कोरमा 85 भन्दा जुन माथि स्कोर आउँछ त्यसलाई स्पेसियालिटी कफी भन्छ। र स्पेसियालिटी कफी चाहिँ नेपालमा एकदमै धेरै प्रडक्सन भइरहेछ र म्याक्सिमम् जति पनि फार्मिङ गरिरहनु भएको छ, most of the farmers they are doing good farming. त्यसले गर्दा we are lucky enough. र नेपाली कफी चाहिँ स्पेसियालिटी कफी महँगो कफी भनेर चिनिन्छ, त्यसैले गर्दा अब एक्सपोर्ट लेभल अलिकति बिस्तारै बढ्दैछ। So yes, talking about opportunities, talking about growing the farm, अब बिस्तारै बिस्तारै ग्रो हुँदैछ। अरू मिड हिल्सहरूमा पनि we can C, हामीले सुन्नु पनि पाइरहेछौँ कफी फार्मिङ चाहिँ अझै ग्रो हुँदैछ भनेर। So yes, the lots of opportunities we can see.
भनेको हाम्रो जुन टोपोग्राफी छ, जुन हामीले भन्छौँ Nepal is a mountaineering country, त्यो टोपोग्राफी, त्यो अल्टिट्युडको बेनिफिटले गर्दा चाहिँ हामीले एउटा सुनौलो अवसर छ हामीलाई यो पर्टिकुलर इन्डस्ट्रीमा एन्टर गरेर केही न केही एउटा राम्रो अपर्च्युनिटी क्रिएट गर्ने।
क्रिएट गर्ने, किनभने अहिले पनि हामी कफी मार्केटलाई र मार्केट बुझे हुन्छ। किनभने मैले तपाईँलाई स्ट्याट्स भनिहालेँ अघि एक्सपोर्ट र इम्पोर्टको होइन, भने चाहिँ हामीलाई अझै त्यो ग्याप फिल गर्नलाई अझै धेरै अपर्च्युनिटी छ। अनि I take that as an opportunity होइन। भोलि म सँगसँगै अरू पनि साथीहरूले फार्मिङ गरेर त्यसलाई हामी सबैजना मिलेर एक्सपोर्ट गर्नु सक्यौँ भने त नेपाललाई पनि त्यसले एउटा राम्रो बेनिफिट दिन्छ र हामी पनि एउटा त्यो एग्रो फार्ममा अझै बिल्डअप हुन सक्छौँ।
अर्को हामीसँग हुनुहुन्छ मिस्टर तुषार, उहाँ पनि एग्रिकल्चर सेक्टरबाटै हुनुहुन्छ र स्पेसिफिक उहाँ राइसमा हुनुहुन्छ। अब तुषारजी, हामीले राइसको कुरो गर्दाखेरि अब लगभग पहिला पहिला हामी फोर्थ लार्जेस्ट एक्सपोर्टर भनेर चिनिन्थ्यौँ विश्वभरि नै, तर अहिलेको समयमा धानको गाडी आइरहेको देख्छौँ। त्यो एउटा जुन परिवेश परिवर्तन भएको छ, त्यसमा तपाईँको के छ, तपाईँले भन्नुपर्ने कुरा के कारणले भएको छ?
In simple terms, let me put it as we are not being able to produce the same quality that we were able to produce before. जुन धानको उत्पादन पहिला नेपालमा भइराखेको थियो, त्यो धानको उत्पादन अहिले भइराखेको छैन। People have become more commercial towards farming. We can see in the current years, when you look through the trend, you see that maybe the production of crop has increased, but the per square hectare of area of crop of production has decreased. So what we can say is that farming जुन छ त्यसको अब seeds लिएर होला, टेक्नोलोजी लिएर होला, the per square hectare को जुन क्रपको yield छ त्यो बढेको छ, तर जति एरियामा हाम्रो त्यो हुँदैछ प्रडक्सन त्यो घटेको छ। That is number one.
Land
Land acquisition भइरहेको छ होइन, the people have stopped farming, maybe they do not see the yield as such. Also, the things that the quality of rice that people want to eat here is not being produced here. For example, quality of rice.
quality of rice.
For example, we have different qualities. Let's say we have Sona Mansuli, we have BB Gyara, we have Katarni, Jeera. So people out here, maximum consumption that we see is of Jeera rice. But when you go through the history of Nepal, the type of paddy that is produced here is Sona Mansuli, is Ranjit. This is the, let me diminish this into two factors. One is Mota and one is Masino. The kind of paddy that is produced here in Nepal is Mota, but the kind of rice that people want to eat here is Masino. So gradually with the taste, with the personal expenditure being less, also with the type of quality that the people started eating, with the commercial farming techniques, everything, the export stopped. And the import of rice, import of paddy that was more favorable for the rice and also affordable increased. And slowly and gradually we stopped. So what we see now is once upon a time when we were the largest exporters of rice, when we used to give away racks and racks of rice to India and other foreign countries, in the current year we are importing the same amount and much more.
So when we say the land has been taken away, the land has been used for what kind of a commercial purpose? Is it for real estate? Is it for another kind of a commercial activity that's been done? Or is the land being utilized for some other crop, say coffee or any other agricultural product? What is the thing that is hampering the land part with regards to availability?
The topography of cultivating paddy and coffee are very different. Coffee, I believe, grows in upper hilly regions where the topography, where the weather and climate is a little bit colder. And rice is grown in an area which is more of belongs to the Tarai region. And basically it is a 50-50 production. When you go through a layman's view, when you go through, it is a 50-50 region of it. So, and also Tarai region is more suitable for residential purposes. And also along the time when the population has increased, people after they have gone out, they have come, they have seen the value of land increased. Maybe farming was not as much rewarding as selling the land or setting up into real estate or doing these things. So we can say that
So mostly we can say primarily it has been taken by the real estate sectors.
primarily.
So now when we see coming back to coffee, so what are the things with regards to technology? Like for agriculture, earlier it was more of a commercial kind of agriculture. हामीले नर्मल बिउ किन्ने, लाउने, यताउति गर्ने। तर अहिले जसरी एडभान्समेन्ट भइरहेछ, there's a lot of things we can incorporate, we can learn from the Western culture. So कफीमा यस्तो के गर्न सक्छौँ जसले भन्छ नि सानो पिरियडमा ठुलो यिल्ड ल्याउन सक्छ र जुन युवाहरू छन्, युवा the youths are more inclined towards technological use, त्यस्तो हामी के एउटा इनोभेसन ल्याउन सक्छौँ कफी सेक्टरमा?
कफी अलरेडी it's तपाईँको टेक्नोलोजी त्यतिखेर नै सुरु भइसकेको थियो जब, किनभने इस्तानबुलबाट कफी सुरु भयो। युरोपियन्सहरूले त्यो कुरालाई मसिनमा टर्न गर्यो। So we change into, I mean, युरोपियन्सहरू change into espresso.
सो एस्प्रेसो चेन्ज गर्दा त अब टेक्नोलोजी फिल्डमा you can C अहिले जति पनि वर्ल्ड अफ कफी तपाईँको एक्सपोहरू भइरहेछ, you can C तपाईँको अहिले जति जस्तो म आफै पनि एउटा बरिस्टा ट्रेनर पनि हो, हामी स्टिमिङ गर्न सिकाउँछौँ मिल्कहरू। तर नाउ तपाईँले वर्ल्ड अफ एक्सपोहरूमा जान थाल्नुभयो भने तपाईँले त्यहाँ स्टिमर अटोमेटिक देख्नुहुन्छ। जस्तो हामी कफी टेम्पिङ गर्छौँ, टेम्पर अटोमेटिक देख्नु पाउनुहुन्छ। त्यहाँ सो मेनी एडभान्समेन्ट। अब पहिला पहिला हामीले कफी इन्स्ट्यान्ट कफीबाट अलिकति पपुलर थियो नेपाल भनेपछि अब अहिले आएर we are into machine coffees होइन। तर घरमा सबैले मसिन कफी राख्नु सक्दैन। त्यसको लागि अब एडभान्समेन्टमा तपाईँहरूको क्याप्सुलमा जुन हामी कफी एस्प्रेसोहरू खान्छौँ, क्याप्सुल मसिन्सहरू आइसक्यो होइन। सो एडभान्समेन्ट अब तर सँगसँगै पनि नेपालमा अहिले तपाईँको हामी सिङ्गल ओरिजिन भन्छौँ। सिङ्गल ओरिजिन भनेपछि जस्तो मेरो कफी धनकुटामा फल्छ भनेपछि मेरो कफीको तपाईँको फ्लेभर प्रोफाइल भन्ने चाहिँ सिट्रस हुन्छ, किनभने Dhankuta is more of orange and lemon, अहिले एभोकाडो पनि छ। हामी अहिले पनि कफीमा चाहिँ हामी पोर ओभर कफीहरू जुन सिङ्गल ओरिजिन भन्छौँ, सो पोर ओभर कफी नेपाल चाहिँ त्यतातिर ढल्किरहेछ सिङ्गल ओरिजिन कफीहरूलाई, जस्तो मैले स्पेसियालिटी कफीहरू भने होइन। तर न टकिङ अबाउट एडभान्समेन्ट तपाईँको धेरै कुराहरू पोर्टेबल कफीहरू आइसक्यो, पोर्टेबल कफी ग्राइन्डर्स आइसक्यो। तपाईँ घरमा बसेर पनि you can get those small machines. र त्यो कुराहरू चाहिँ अहिले युथहरूले चाहिँ त्यो कुरालाई अपर्च्युनिटी लिएर सानसानो कफी सप्सहरू पनि खोल्न थालिसकेको छ विदाउट ह्युज इन्भेस्टमेन्ट।
एउटा मसिन राख्यो, एउटा कफी सप सञ्चालन गऱ्यौँ।
सो पहिला पहिला एक जमानामा के थियो भन्दाखेरि कफी सप भन्ने चाहिँ it's a very expensive thing भन्थ्यौँ हामी होइन। तर अहिले without coffee machine people can also go into business like pour over and manual brew coffees.
Pour over भनेको चाहिँ हामीले के कसरी बुझ्न सक्छौँ?
Pour over भनेको चाहिँ it's basically filter coffee, जुन हामी ग्राउन्ड कफी, जुन हामी फ्रेसली ग्राउन्ड कफी भन्छौँ, जहाँ हामी बिन्सलाई चाहिँ ग्राउन्ड गर्छौँ, ग्राइन्ड गरेर त्यो जुन कफी ग्राउन्ड छ लेम्यान भाषामा जुन धुलो हुन्छ, इन्स्ट्यान्ट कफीहरू चाहिँ they get mixed in the hot water or milk. तर हाम्रो फ्रेसली ब्रुडहरू चाहिँ we need paper filters or metal filters, त्यसले चाहिँ हामी फिल्टर गरेर मात्रै खानु मिल्छ।
हामी तुषारजी अघि तपाईँसँग कुरो गर्दा हामीले राइसको इम्पोर्ट एक्सपोर्ट डिस्प्यारिटीको कुरो गरिरहेको थियौँ। हामीले आजको डेटमा यदि इमेजिन गर्छौँ त्यो पुरानो सिचुएसनमा जान कि in a situation where we can again export rice to other countries, त्यो केसमा गभर्मेन्टले चाहिँ के कस्तो एफोर्ट लगाउँदा चाहिँ हामी त्यो गर्न सफल हुन सक्छौँ?
Now again, when we want to go to international standards of exporting rice, currently we are not in that position to do that. Because first of all, Nepal is a landlocked country. We are still highly dependent on the import of paddy for the production of rice to fulfill the needs of the people staying in the country. Also, in a recent example, when Russia and Ukraine had a war, also in the other countries that had an ongoing war, we see that what we saw that India banned the export of rice completely. Again, it was giving quotas to certain countries for the export of rice and everything. Because India is an agrarian country, we ourselves are an agrarian country. We have read and we have studied also Nepal एउटा कृषि प्रधान देश हो भनेर we have studied that. So what we get to see कि food, जस्तै paddy rice is a staple diet of the country. We get to see that people are more concerned about saving the hunger. To fulfill that hunger, it banned everything. And once when things started getting calmer and colder, they started exporting rice and everything. So first of all, we do not produce that quality. Today, USA and European countries, rice that is imported is imported from Thailand, Vietnam, and all these countries where the nutritious value of rice is very high. I believe the rice that is, the paddy that is grown in our country may have some nutritious value, definitely has some nutritious value, but is not that nutritious or does not meet that standard where we can export rice. So government can aid in the effort of distributing that nutritious imbibed seeds to the farmers so that that quality of paddy is grown.
It's basically in the seed.
If you can get that level of nutritious kind of a seed, in that case, we can plan of exporting our things to abroad, to other countries.
Abroad, right? And because rice has nutrition, it has carbohydrates. So the rice is a staple for many of the countries worldwide. Now, see, I'll give you a very fine example. Recently, India and many other countries have launched fortified rice.
Fortified rice.
Fortified rice. Now, what is fortified rice? Basically, they call it an FRK. FRK is a rice that is produced from rice itself, from the broken rice itself, but they add nutritious powder to it manually, and then they make it a whole sort of rice. In India, the mix percentage is 1%. So it caters to all the micronutrients that are missing for the growth of an overall development. Now, rice is something in our country that we feed to the babies from a very young age. So imagine those micronutrients, if it goes from a very young age inside that child's body, how he'll grow up to be. So that quality of rice that is there has been missing. So government aided efforts are lacking a little below. So if all these things come into picture, if we become more of a little export oriented country in terms of rice also, maybe we can close in the gap that has been lying there.
Yunesh ji, along with agriculture, you were the first to start a hotel in Biratnagar, first person to start coffee culture, and first person to start a banquet in Biratnagar. So along with agriculture, you also come from the tourism sector. In Nepal, we see a lot of hype. With agriculture, we see tourism. So along with agriculture, if we step into tourism, what all kind of opportunities you see here for a youth who somebody thinks that I want to step into this sector, I want to stay in this country. So what all aspects he can explore and get into?
The first thing is, like I said, and I mentioned before, Purvanchal east of Nepal is a very raw region. एकदमै काँचो छ। You can like जहाँबाट तपाईँ ठोक्नुहुन्छ तपाईँ त्यहीँबाट सेप बन्छ। We have Everest Base Camp, जुन it is very popularly known होइन, जुन चाहिँ विराटनगरबाट पहिलो first Everest Base Camp लुक्लाकलाई take off भएको फ्लाइट is from Biratnagar. तर स्याडली अहिले हामी विराटनगरबाट अथवा भद्रपुरबाट हामी उडेको थाहा पाउँदैनौँ। We have to go to Kathmandu, but somehow त्यो प्रदेश एकमै पर्छ, which is Koshi अहिले होइन। सो त्यो सँगसँगै we have Kanchenjunga Base Camp, जुन अहिले एकदमै हाइपमा छ, रियली टु यस्तो हाइपमा छ जहाँ तपाईँको अहिले युथहरू कञ्चनजङ्घा बेस क्याम्प गइरहनु भएको छ होइन। सो कञ्चनजङ्घा बेस क्याम्प बिस्तारै बिस्तारै तपाईँको ठाउँ ठाउँमा होटल्सहरू पनि बन्नु थालिसकेको छ र समवेयर I heard तपाईँको गभर्मेन्टले पनि अब त्यो कञ्चनजङ्घा बेस क्याम्पको जुन तपाईँको ट्रेक रुट छ त्यहाँ चाहिँ उहाँले इन्भेस्टमेन्ट गरिरहनु भएको छ। So that is one good sign for us होइन। त्यसले गर्दा भोलि I'm sure hotel इन्डस्ट्रिजहरू आइरहनु भएको छ। अब मलाई चाहिँ कहाँनिर हामी एकदम ग्रो हुन सक्छौँ भन्दाखेरि हामी होटल इन्डस्ट्री अथवा टुरिज्म इन्डस्ट्रीले एउटा हामी कहाँनिर स्ल्याक भइरहेको छौँ भन्दाखेरि हामीसँग विराटनगरको बोर्डर जोगबनीकोमै रेलवे स्टेसनमा दिनमा अराउन्ड 20-22 ट्रेन्स आउनुहुन्छ भने चाहिँ त्यो 22 ट्रेन्समा प्यासेन्जर्स कति आउनुहुन्छ? कोही प्यासेन्जर्स I'm sure हस्पिटलको लागि आउनुहुन्छ, कोही प्यासेन्जर्स यहाँ तपाईँको कर्पोरेट अफिसमा आउनुहुन्छ, कोही एडुकेसनको लागि आउनुहुन्छ, कोही तपाईँको साँच्चीकै टुरिज्मको लागि आउनुहुन्छ। त्यो डेटा चाहिँ हामीले अहिलेसम्म पनि फिगर आउट गर्न सकेका छैनौँ कि कतिजना पेसेन्जर ओर्लिरहनु भएको छ र कतिजना पेसेन्जर कहाँ गइरहनु भएको छ। सबैभन्दा जोगबनीबाट सबैभन्दा नजिक हामीले टुरिज्ममा हेर्ने हो भने we have one of the biggest eye hospital, एसियामै तपाईँको ऱ्याङ्कमा आउँछ सेकेन्ड या थर्डमा होइन। अनि we are so lucky to have that particular big hospital. तर हामी कहाँनिर चुकिरहेको छौँ भन्दाखेरि प्रदेश सरकारको कुरा गरौँ अथवा गभर्मेन्ट बडीको कुरा गरौँ अथवा टुरिज्म मन्त्रीको कुरा गरौँ, त्यो ठाउँमा हामीले अझै पनि महँगो पेसेन्ट्सहरू ट्याप गर्न सकेका छैनौँ। Now that doesn't mean कि हामी एकदम सस्तो मैले भन्नु खोजेँ होइन, तर एटलिस्ट हामीले त्यो टुरिज्मलाई फोकस गरेर हामीले साँच्चीकै राम्रो कस्टमरलाई पेसेन्ट्सहरूलाई चाहिँ ट्याप गर्न सक्यौँ भने त्यो सानो एउटा पोइन्टले अथवा त्यो सानो स्टेपले हाम्रो विराटनगरको होटल्सहरूको रुम्सहरू फिलिङ गर्नुलाई एकदम सजिलो हुन्छ। एउटा त्यो। अर्को हामी ट्रेनबाट छोडेर हामी वेस्ट बेङ्गल र तपाईँको बिहारकै गाडीलाई हामीले राम्रो welcome गरेर हाम्रो तपाईँको पूर्वमा पनि कन्यामदेखि माथि र भेटारदेखि माथि अहिले जति I'm sure Everybody has been to that route होइन, सबै बाटोहरू राम्रो पनि छ, बाटोहरू A1। त्यो सबै ठाउँमा पनि हामीले टुरिज्मलाई राम्रो फोकस गर्ने हो भने हामीसँग राफ्टिङ गर्ने ठाउँदेखि लिएर प्याराग्लाइडिङ गर्ने ठाउँदेखि लिएर you talk about any religious तपाईँको टेम्पल, एनी रिलिजियस टुरिज्म, धरानको बुढासुब्बा मन्दिर दन्तकालीदेखि लिएर पाथिभरा मातासम्म र फर्किँदाखेरि हामी त्यही पर्टिकुलर टुरिस्टहरूलाई राफ्टिङ गराउँदै फर्काउन सक्छौँ। We have that particular place with good views of mountains होइन। तर त्यो कुरालाई हामीले अझै प्रमोट गर्नुको लागि अहिले म युथहरूलाई के भन्छु भन्दाखेरि अहिलेको टाइममा हामीले मोबाइल, हामी सबैजना स्मार्टफोन बोक्छौँ नि, स्मार्टफोन मात्रै बोकेर हामीले पूर्वको यी सबै कुरालाई ट्याप मात्रै गरेर तपाईँ भ्लग बनाउनु भयो भने त्यो भ्लगबाट मात्रै पनि we can generate a huge number of tourism in our eastern region of Nepal.
प्रमोट गर्नु सक्नुहुन्छ। उहाँलाई एउटा अर्निङ सोर्स पनि भयो त्यही भ्लगले पनि होइन,
एक्ज्याक्टली होइन। अब जस्तो अहिले तपाईँ कन्यामदेखि माथि जानु भने अलि कस्तो रमाइलो कुरा छ, कन्यामदेखि माथि जानु भने कन्यामकै एउटा लोकल ठाउँमा तपाईँको जहाँ कन्याममा बाटो बनाएको छ त्यहाँनिर त्यहाँको लोकल मेयरले इनिसिएसन लिएर त्यहाँ उहाँले गभर्मेन्टले नै टी ल्याब बनाउनु भएको छ भनेपछि that is so interesting. त्यहाँको कति प्रकारका चियाहरू छन् र हामी त्यो चियाको के के बन्नु सक्छ र चिया कति किसिमको हुन्छ भनेर हामी सबैले पनि गएर त्यहाँ भिजिट गर्न सक्छौँ भनेपछि that particular ठाउँमा मेयरलाई त हामीले होइन उहाँलाई त we have to say like it's a huge thing for us भने चाहिँ त्यसरी नै भोलि हामी कफीको पनि गर्न सक्छौँ, सँगसँगै अरू एग्रिकल्चर, अघि हामी एग्रिकल्चर कुरा गरिरहेको थियौँ, भोलि मेबी तराईमा हामी राइसको एउटा कुरा गर्न सक्छौँ। Thakali is so particular famous in Nepal. अहिले तपाईँ नेपालमा जति पनि आउनुहुन्छ हामी we are promoting Nepali cuisine होइन। हामी टुरिज्मको कुरा गर्दा अहिले हामीले नेपालमा होटल एसोसिएसन सँगसँगै टुरिज्महरूले के गरिरहनु भएको छ भन्दाखेरि नेपालमा आउने टुरिस्टहरूलाई चाहिँ we have to promote particular Nepali cuisine, where say Thali Thakali, where say momo, where say any particular Tibetan कुजिनदेखि लिएर नेवारी कुजिनदेखि लिएर अझ तराई बेल्टमा त हाम्रो थारू कुजिनदेखि लिएर मारवाडी कुजिन कति छन्, we have so many different cuisines होइन। We can promote. हामीले कुजिनबाट मात्रै पनि स्टार्ट गऱ्यौँ भने we have ample space for tourism to grow.
सबै डाइभर्सिटीलाई प्रमोट गर्दै लाने भन्ने कुरा बेसिकली।
एक्ज्याक्टली त्यो सबै कुरा हामी गर्नु सक्छौँ। र I don't know, म I see a lot of opportunities होइन। पिपल से लाइक युनेस तिमी अति धेरै पोजिटिभ भयो भन्छौ, but I don't know I see a lot of opportunities र yes we can tap into this business sooner or later.
एउटा कुनै युवा छ, उसले फर इक्जाम्पल टुरिज्म सेक्टरमा स्टेप इन गर्न चाह्यो, हामीले एउटा भन्यो you can make a vlog, along with that अरू पनि केही त्यस्तो अवसर जो एउटा लेम्यान छ जोसँग रिसोर्सेसको कमी छ, त्यसले अरू के गर्न सक्छ टुरिज्म सेक्टरलाई अथवा आफ्नो पकेटको एउटा अर्निङ उसले बढाउन या जेनेरेट गर्न के गर्न सक्छ एउटा लेम्यान युथले?
मैले एउटा सानो, मैले एकजना एकपल्ट यस्तै कुरा आएको थियो, अनि दाइ it's so easy to say होइन, भन्नु सजिलो छ दाइ, गर्नु गाह्रो छ भनेर भन्यो। अनि मैले उनलाई के भने हामी विदेश जाँदाखेरि कुनै पनि ठाउँमा तिमी आइफल टावरमै गएर अगाडि उभियौ भने there are people with carrying bags जसले चाहिँ म्याग्नेट बेच्छ। तिमी नेपालको कञ्चनजङ्घा होस् या अथवा पूर्व कुनै पनि ठाउँ होस्, पाथिभरा माता हो, nobody I see selling त्यो के मोनुमेन्ट के भन्छ त्यसलाई, token of love whatever we call it,
त्यो सेप बनेको magnet basically
Fridge magnets.
के भन्छ त्यसलाई, फ्रिज म्याग्नेट्सहरू। These are simple things but this can create a huge market.
प्रमोसनको part पनि भयो, उसको एउटा वे अफ लिभिङ पनि भयो।
अब पाथिभरा माता जाने भगवान् ठाउँमा, त्यो रिलिजियस ठाउँमा हामीले सानो सानो ट्याप जसले उसले चाहिँ लिएर जानु पाओस्, त्यो मार्केट पनि नेपालमा छैन। हामी विराटनगरमै तपाईँले कसैले बिर्सिनु भयो, विराटमा आउनुभयो, ओहो म त पाथिभरा माता गएर आएको, I forgot to take a momentum भनेपछि त्यो एउटा सानो पसल पनि हामीले खोल्नु सक्छौँ। So that so many things we can do. तर हामी के गर्छौँ भन्दाखेरि हुँदैन, भइदिँदैन, सकिँदैन।
भइरहेकै कुरामा घुम्दा घुम्दा के नयाँपन आएको छैन,
एक्ज्याक्टली त्यही कुरालाई हामीले see we are into business, so हामीले त्यही कुरालाई ट्याप गरेर नयाँ कुरा गऱ्यो भने that can be a new business.
Risk लिनु पऱ्यो भन्ने कुरा अथवा बाहिर के भइरहेछ त्यसलाई ल्याएर त्यसलाई कपी गरेर पनि we can give it a try.
Exactly.
अब तुषारजी, तपाईँ राइससँगै रियल इस्टेटमा पनि हुनुहुन्छ। अब अघि हामीले कुरा गऱ्यौँ राइसको लागि ल्यान्डको कमी भइरहेछ, अब त्यो कमी कता कता भन्दा त्यो रियल इस्टेटतिर ल्यान्ड गइरहेछ, त्यो सँगसँगै प्राइमेरीली
Primarily, मान्छे बढ्यो भने रेसिडेन्सियल एरियाज पनि बढ्दैछ, इन्डस्ट्रिज पनि बढ्दैछ, and all this jungle and all this rice, paddy or agricultural area is being in all these areas, going down in all these areas.
अब तपाईँको रियल इस्टेटको जुन इन्क्लाइनेसन छ त्यसमा कति एरिया जुन तपाईँहरू ट्रेड गर्नुहुन्छ, एउटा हामीले रफली कुरो गर्दा कति एरिया तपाईँहरूको कमर्सियलतिर जान्छ र कति टुरिज्मतिर जान्छ
As in,
जुन तपाईँहरू ट्रेड गर्नुहुन्छ? लाइक तपाईँले एउटा सर्टेन एरिया ट्रेड गर्नुभयो, एक बिघा तपाईँले ल्यान्ड ट्रेड गर्नुभयो भने त्यसमा कति पोर्सन तपाईँको रेसिडेन्सियल एरियाजले लान्छ र कति पोर्सन तपाईँको होटेलले या कुनै कसिनोले या कुनै रेस्टुरेन्टले युटिलाइज गरे हुन्छ? एउटा त्यो जुन रेसियोको ब्रेकडाउन मैले बुझ्न खोजेँ ल्यान्डको एस्पेक्टमा।
न अब एक बिघा लिनुहुन्छ भने you can still say that suppose एक बिघामा पहिला 75 या 80%मा खेती हुन्थ्यो भने आजको बेलामा 50%मा हुन्छ होला, because as the family grows, needs increase, needs increase. त अब थाली त एउटै नै हो नि, प्लेट त एउटै हो। अब यो प्लेटमा एकपल्ट हामी तिन मान्छे खाँदै थियो, अब हामी परिवार बढ्यो, अब हामी सात मान्छे खान्छौँ, अब फेरि परिवार बढ्यो, हामी 10जना खान्छौँ। So land is this much only, and as the needs increase, मान्छे बढिराखेको छ, चिज बढिराखेको छ।
तर मान्छे बढिरहेछ।
आज मेरो डिजायर पनि बढिराखेको छ। आज मेरो एउटा फ्याक्ट्री छ, भोलि म अर्को फ्याक्ट्री पनि बनाउँछु। कहाँबाट बनाउने हो त? Now, if I go and buy the land in the nearby highway area, it will be too costly. I cannot buy a land and set up a factory there economically. I will have to go somewhere in a little far-fetched area where the land is a little bit cheap, where there is road for transport also. So we can say like that.
अब यसमा हामीले रियल स्टेटको कुरा गऱ्यौँ, हामीले टुरिज्मको कुरा गऱ्यौँ। अब जो हाम्रो युवाहरू छन् त्यसको लागि तपाईँले एउटा के मेसेज दिन चाहनुहुन्छ, जुन सुनेर जुन अहिले हामी युवाहरूलाई देख्छौँ पलायन भएर विदेश गइरहेछन्, फर्केर आउँछन्, 2 दिन 2 महिना 4 महिना बस्छन्, यहाँ केही छैन भनेर जुन निराश भएर गइरहेछन्, त्यसको लागि तपाईँले एउटा फाइनल मेसेज के दिन चाहनुहुन्छ?
पहिला दुईवटा कुरा हुन्छ अरे कि, त्यो दुईवटा कुरालाई रोक्नु एकदमै गाह्रो छ।
हजुर,
एउटा ड्रग्स खाइरहेको मान्छेलाई नखाइदेऊ भन्दा त्यो रोक्नु गाह्रो छ अरे, अर्को विदेश नगइदेऊ भन्दा रोक्नु गाह्रो छ अरे।
ड्रग्स जस्तै भइसकेको छ,
सो अहिले अब I don't know, I believe, मलाई चाहिँ के लाग्छ भने हामी थर्ड पार्टीको कुरा एकदम धेरै सुन्छौँ र हामी सोसियल मिडियामा एकदम प्रभावित भएको छौँ। People are more into looking at the pictures of what others do rather than thinking like what I can do, होइन? त्यो आफूले के गर्नु सक्छु सोच्नुको सट्टामा मान्छे हामी, I don't say विदेश जानु नराम्रो हो त म भन्दिनँ, विदेश गएर धेरैजना मान्छेले राम्रो पनि गरेका छन्, होइन? अब सबैलाई विदेश नजा भन्यो भने भोलिको दिन ऊ यहाँ बसेर फेरि केही भइदिएन भने दोष पनि आउने डर हुन्छ। तर what I would suggest is like विदेश जानुभन्दा अगाडि चाहिँ म जहिले पनि जो सुकलाई जस्तो I am also into the hotel school, अनि म जहिले पनि स्टुडेन्ट्सहरूलाई के भन्छु भने विदेश नजाऊ चाहिँ म भन्दिनँ, होइन, किन रोक्नु सकिँदैन, तर विदेश जानुभन्दा अगाडि तिमीले एटलिस्ट नेपालमा केही न केही चाहिँ गर, सो that तिमी त्यसमा हार खाएपछि जाँदाखेरि you have an excuse saying that I tried doing this in Nepal, त्यही भएर म सकिनँ, म गएँ भन्नु पायो। सो द्याट पछि तिमी लेटर इन लाइफ विदेश गइसकेपछि I wish I could have done that, किनभने I have seen maximum youth regretting going to the overseas.
कोसिस चाहिँ गर्नु
अब I don't say every one of them, but that people जसले चाहिँ नगइदिएको भए हुन्थ्यो, म त आइहालेँ, म त फसिहालेँ, म अब बसिहालेँ, अब I can't come out of this भन्दाखेरि चाहिँ त्यसैले म के भन्छु भन्दा जानुभन्दा अगाडि चाहिँ even not only to the youth, I would rather say युथको पेरेन्ट्सलाई चाहिँ, किन अहिले मैले नेपालमा के देखिरहेको छु, युथभन्दा बढी पेरेन्ट्स +2 सकिने बित्तिकै विदेश हो गइहाल, यहाँ केही पनि छैन, होइन?
एउटा कल्चर भइसकेको हामीले भन्दा हुन्छ।
त्यो एउटा कल्चर भइसक्यो र त्यो कुराले गर्दाखेरि त्यो ट्रेन्डलाई हामीले रोक्नु चाहिँ पर्छ, प्रयास गर्नुपर्छ। युवा मान्छेले एयरपोर्टैमा गएर ल बस्छ त भन्न सकिँदैन, because हामीले पनि काहीँ न काहीँ अपर्च्युनिटिज क्रिएट गर्नु सक्नुपर्छ, होइन? अहिले मैले भने जस्तै टुरिज्ममा हामीले धेरै अपर्च्युनिटी छ। अब नेपाल भन्ने बित्तिकै फर्स्ट थिङ के आउँछ भन्दाखेरि टुरिज्म र एग्रिकल्चर, यो दुइटै कुरा नेपालमा हामीले ट्याप गरिरहनु रहेको छैनौँ। सबभन्दा दुःख लाग्ने कुरै त्यही हो, किन नेपाल भन्ने बित्तिकै तपाईँको I see people coming to Nepal, trekking to base camps and crying their heart out. विदेशीहरू मैले देखाएको छु, खुद म टुरिज्म इन्डस्ट्रीमा इन्भल्भ भएकोले they say like you guys are so lucky to be born in Nepal, because Nepal आइसकेपछि we get an opportunity to know who we are, म को हुँ भन्ने म चिन्नु पाउँछु नेपाल आएर। त्यो कुरा हामीले उता पाइरहेको छैनौँ, त्यो कुरा हामी एकदम उता बिजी छौँ। But when we look at you, we feel so jealous because you guys are so lucky enough. तिमी घरमै बसेर यहीँ बसेर फ्रेस अर्ग्यानिक खाएर पनि you guys होला, अब उहाँहरूको आफ्नो पीडा होला नेपालीको पनि, तर मैले भन्नु खोजेको के हो भन्दाखेरि सबभन्दा प्राथमिकता टुरिज्ममा किन दिनुपर्छ भन्दाखेरि आजको दिनमा I request to the government कि जति पनि पहाडहरू छन्, वेदर it's agro tourism, होइन, जस्तो मैले फार्मिङ गरेको ठाउँमा भोलिको दिनमा I would obviously dive into the agro tourism. भोलि म पनि गएर त्यहाँ कफी फार्मिङ सँगसँगै रिजोर्ट खोल्ने मेरो पनि प्लान छ र त्यसलाई अगाडि बढाउने म अवश्य पनि ट्राई गर्छु। र सँगसँगै I would request the government, To bring big hotel chains र नेपालमा एक्जिस्ट भइरहेको राम्रो होटल्सहरूलाई चाहिँ we have to give opportunity र we have to give them lands सस्तोमा so that they can come in a very proper place. जस्तो आज हामी पाथिभरा माता जानको लागि पहिला सोच्नु पर्थ्यो, बाटो राम्रो छैन, सिँढी हिँड्नुपर्छ, भोलि मैले मेरो ममलाई लानु पऱ्यो, मैले मेरो ममलाई कसरी लाने, डोकोमा बोकेर लानुपर्छ भने। तर आज we have another yet opportunity जहाँ केबल कार बन्दैछ भनेपछि आज मैले मेरो ममलाई पनि नसोचेको, ल मम पाथिभरा माताकोमा चाहिँ केबल कारमा जानु पाइन्छ न। That is where tourism lies. भनेपछि यो मार्केटिङ हामीले भोलि बोर्डर टु बोर्डर गऱ्यौँ भने त we have so many other tourisms जो चाहिँ एजेड मान्छेहरू पनि आउनु थाल्नुभयो। किनभने हामीले ट्रेकिङ ठिक छ, Nepal is made for trekking, तर ट्रेकिङ सँगसँगै हामीसँग त्यो रोडको सुविधा पनि भइदिनु पऱ्यो नि त। आज imagine a good chain property coming to Kanchenjunga base camp भनेपछि न इमेजिन त्यो कञ्चनजङ्घा बेस क्याम्पले हामीले राम्रो होटल इन्डस्ट्रीलाई कसैलाई अफर गऱ्यौँ, ल you come here, तपाईँ होटल बनाइदिनुहोस् भन्यो भने न imagine customers coming for तपाईँको destination wedding, who don't love to marry in a destination wedding below Kanchenjunga, होइन? Who doesn't want that? Who doesn't want to marry below Everest? भनेपछि that so many places we can conquer. र सँगसँगै रिजोर्टले अब त्यो ल्यान्ड मात्रै खाएर भएन, रिजोर्ट सँगसँगै हामीले चाहिँ तपाईँको कफी छ भने कफी होइन, अथवा एनी फार्म, ओरेन्ज फार्मिङ छ भने त फार्मिङ सँगसँगै हामीले त्यसलाई एग्रो टुरिज्म बनाएर त्यो ठाउँमा रिजोर्ट ल्याइदियौँ भने भोलि रिजोर्ट आउने बित्तिकै भोलि हस्पिटल आउँछ, एडुकेसनको लागि स्कुल्सहरू आउँछ, त्यो आएको पर्टिकुलर मान्छेले पनि भोलि नयाँ इन्कम पायो, नयाँ के अरे तपाईँको लाइफस्टाइल पायो। सो लाइफस्टाइल चेन्ज हुने बित्तिकै नेपाल अटोमेटिक ग्रो हुन्छ। So I see future that. भनेपछि त्यहाँनिर हामीले अझै कति कुरा काँचो कुरा छ जहाँ हामीले फिल गर्नु सक्छौँ क्या, तर हामी त्यहाँ स्ल्याक भइरहेछौँ। र I would always tell the youth, त्यो कुरालाई हामीले ट्याप गर्नु पऱ्यो। हामी कहाँनिर डराइरहेछौँ, हामीसँग आइडियाज धेरै छ तर हामी त्यो कुरालाई इम्प्लिमेन्ट गर्नु डराइरहेछौँ। सम पिपल चाहिँ मसँग पैसा छैन, some people are scared. तर what I would say is idea छ, इम्प्लिमेन्ट गर्न चाहना छ भने you always have people who can invest. त्यो अगाडि चाहिँ बढिदिनु पऱ्यो, you have to move, एक स्टेप अगाडि चाहिँ बढ्नु पऱ्यो। तर हामी यता जानुको सट्टामा हामी के भइरहेछौँ, यता त हुँदैन, बरु rather let's go to abroad, बरु उता छ।
भनेको रिस्क टेकिङ कता कता कमी देखियो पनि भन्दा हुन्छ,
हो एक्ज्याक्टली, अहिलेको युथमा रिस्क टेकिङ एकदमै कम छ। अनि I would rather suggest the youth to take risk, बरु रिस्क लिउँ एकपल्ट। विदेश जानु त छँदैछ, हेर्नुहोस्, this option A, option B, option C, option D, everything is विदेश अहिले हो।
तर एमा नै त्यो नराखौँ।
तर what I would suggest is at least risk taking चाहिँ गरौँ अलिकति थोरै।
What if you fall?
जब हामी इन्भेस्ट बाहिर विदेश जानुको लागि पनि पैसै चाहिन्छ, त्यो पैसामा थोरै पैसाबाट हामीले रिस्क टेकिङमा इन्भेस्ट गऱ्यौँ भने we can see opportunity, we can also create opportunities. म चाहिँ त्यो भन्छु।
विदेश जानुमा रिस्क के होला?
रिस्क अभियसली रिस्क छ, because you not scene त्यो ठाउँमा के छ भनेर। हामी त बरु घरमै बसेर आमा बुवाले पकाएकै भात खाएर हामीले नेपालमा रिस्क लियौँ भने कमसेकम फर्केर बुवा आमाकैमा आइन्छ। अब त्यो ठाउँमा हामी सात समुद्र पार जाँदैछौँ, न बुवा आमा हुन्छ न कोही हुन्छ। त्यो रिस्क टेकिङ भयो भने त्यसमा त्यो सम्झाउने मान्छे कम होला, तर यहाँ त घर बसी बसी हामी रिस्क
भनेको भएको रिसोर्सेसलाई युज गर्नु पऱ्यो र जुन हाम्रो रिसोर्सेस छ, जुन हाम्रो एट्र्याक्टिभ पोइन्ट्स छ, त्यसमा एक्सेसिबिलिटी एन्ड कन्भिनियन्स हामीले अझ इन्टिग्रेट गर्न सक्यौँ भने अझ बेसी हामीले टुरिज्म ट्याप गर्न सक्छौँ, डोमेस्टिक एन्ड ओभरसिजको टुरिज्महरू।
सक्छौँ। एक्ज्याक्टली।
अब तुषारजी, हामीले यो रिस्कको कुराहरू गऱ्यौँ, हामीले प्रब्लम्सको कुराहरू गऱ्यौँ। अब तपाईँको एउटा छोटो मेसेज हाम्रो युवाहरूको लागि के दिन चाहनुहुन्छ?
Now, being a young businessman, I completed my master's in the year 2019 from Bangalore. I have had my entire education in India itself. And then even I was very hesitant. Now, from standard 1 till your master's, when you are in studying in India and when you have a very little knowledge about Nepal and its economics, what you are provided, feeded in the school level, I was very hesitant to come back to Nepal. And initial 6 months, it was very difficult for me also. But then slowly and gradually, when I started entering into the business, when I started knowing the practicality of the business, when I started learning that theoretical knowledge is just 3% of what you deal in your practical life, I also realized that there are a lot of opportunities here. We only say derogatory comments to the government. Although, yeah, there are a few policies which even in pertaining to my industry, which I do not like. For example, I would say the current AIT policy that they have given.
For 2.5% tax that they have implemented on the import of paddy, which also adds up to the cost. Now that 2.5%, if we were able to carry forward to the next year, it would have made sense. But now this 2.5% has to be subsided in the same financial year itself. So this adds to a burden. It is an illogical tax policy, I would say. Also, somewhere or the other, it leads to a double taxation policy when looking at the nature of the business. Like when your procurement season is of only of 4 to 5 months, and when you have to run that business in an overall year, which falls under 2 financial years, it also leads to a double taxation policy in some sense or the other. Transport is another issue with the implementation of VAT in PAN firms. So these are a few practical problems, but these are not the problems that cannot be worked out from the government sense. Opportunities in Nepal have a very higher scope too. Someone who is interested in tech can make or do here a lot. Recently, a company launched an AI based earphones also in Nepal. So these are the youths. eSewa, which was launched in the year 2000 something, is one of the highest used platforms in Asia right now. Looking at that, Khalti also came into picture. People who were afraid to use Connect IPS, which was launched 3-4 years back, it has become a very prominent source of payment right now. NHCL, the new systems that the banks are launching, it has also become very prominent right now. So people are getting used to it. And all this technology has been developed from people in Nepal itself. People, those who have studied tech from outside, those who are studying computer and IT from outside, and they are coming back to Nepal, are developing business. Digital marketing, which was not known up to last 2-3 years from in Nepal, has seen a very significant growth here. People are setting up small companies. People, those who have skills in all these kind of things, are running up their businesses. So tech industry is a very booming industry, I feel. As I was talking about tourism, I feel tourism, local tourism is very important, and local tourists for tourism is also very important. We were talking about Everest Base Camp and Kanchenjunga Base Camp. So just a small thing that happened. In the year 2019, I was in Bangalore in the final year of my college. So that time we were just going around here and their friends were hanging out. So we met a group, random group of people, and they asked me, we were just exchanging hello, hi's, where are you from? I'm like, I'm from Nepal. Like, have you been to the Everest Base Camp? So that was the first thing that they say, the land of the Everest, Everest Base Camp. So these are the things they asked me. So I was like, I need to be there. Year 2023, 2022, I went to the Everest Base Camp, did the Everest Circuit trek there. And while communicating with the local guides, the Sherpas, and the hospitality people there on all the tents and everything that we stayed, what we realized and what we saw, our group, was local tourist in tourism is very less. So if the local people here also plan to visit our local tourism sites, it also gives business to the economy. So local tourism and local tourists are also very important. That is my point too. And we should not be afraid of the current situation. Nothing is permanent. Change is always constant. We can always strive for better, and it is us who will make our country what we want it to be.
यो सँगै अब हामी यस कार्यक्रममा अन्त्यमा आइपुगेका छौँ। यस सोमा आइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद।
Thank you so much.
Thank you so much.
यो देश चुनौतीहरूसँगै अवसरको पनि भूमि हो। समस्याको सामना गरेर सही सोच र प्रयास मार्फत असम्भव जस्तै देखिने कामहरूलाई पनि सम्भव बनाउनु आजको हाम्रो कर्तव्य हो। त्यसैले हामी सबै आशावादी बन्दै देशभित्र नै परिवर्तनको यात्रा सुरु गर्नुपर्छ। आज त्यस्तै यात्रा तय गरिसकेका व्यक्तिहरूका प्रेरणादायी कथा तथा अभिव्यक्ति पनि हामीले सुनिसकेका छौँ र हामी आशा गर्छौँ कि यसले यहाँहरूलाई उद्यमशीलता तथा देश विकासका निमित्त अघि बढ्न प्रेरित पक्कै गर्नेछ।
हामीले नगरे कसले गर्छ? हामी प्रतिबद्ध छौँ, तपाईँहरू नि?